नमस्कार, सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। मणिरत्न पौडेलका साथ म प्रकाश गेवाली। दर्शकवृन्द, यो कार्यक्रममा हामीले 3 नम्बर प्रदेशका सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक विषयवस्तुलाई महत्त्वका साथ यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। यो अङ्कमा हामीले देवघाट धामको महेश सन्यास आश्रममा सञ्चालन हुन लागेको विराट ज्ञान महायज्ञका विषयमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा पहिला लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
रामेछाप क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रदेश 3 का सांसद शान्तिराम पौडेलले सबैले इमान्दार भएर काम नगरेसम्म सुशासन कायम हुन नसक्ने बताएका छन्। गैर सरकारी संस्था महासंघ नेपाल रामेछापसँगको समन्वयमा हुराडेकले रामेछापको मन्थलीमा आयोजना गरेको कार्यक्रममा बोल्दै सांसद पौडेलले देश सबैको साझा भएकोले देश विकासमा सबै साझा रूपमा नै लाग्नुपर्ने बताए। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रामेछापका प्रमुख प्रेमबहादुर खड्काले सबैले पारदर्शी भएर काम गर्नुपर्नेमा जोड दिए। मन्थली नगरपालिका प्रमुख रमेश बस्नेतले देशभित्र सर्वत्र व्यतिथि भए पनि निराश भएर अघि बढ्न नसकिने बताए। सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद भट्टराईले जिल्लाका सबै सरकारी कार्यालयमा सूचना अधिकारीको व्यवस्था गरिसकेको बताउँदै नागरिकलाई प्रभावकारी सूचना प्रवाह गरिने बताए। गैर सरकारी संस्था महासंघ रामेछापका अध्यक्ष भुवन कुमार श्रेष्ठको अध्यक्षतामा भएको सो कार्यक्रममा विघटित संविधान सभाका सदस्य तारा नारायण श्रेष्ठ, नेपाल पत्रकार महासंघ प्रदेश नम्बर 3 का सदस्य बिद्री नयाँघरे, पत्रकार महासंघका जिल्ला अध्यक्ष रमेश ढुङ्गेल, अधिवक्ता झम्का कँडे लगायतले समसामयिक विषयमा आफ्नो धारणा व्यक्त गरेका छन्।
दर्शकवृन्द, देशैभर विभिन्न मेला महोत्सव र महायज्ञहरू सञ्चालन हुँदै आएका छन्। तर तनहुँ जिल्लाको देवघाट धाममा अवस्थित महेश सन्यास आश्रम, जो विगत 25 वर्षदेखि संस्कृत विद्या अध्ययन अध्यापन गराइरहेको एउटा गुरुकुल हो। यसैको सेरोफेरोमा, यसैको परिसरमा एउटा बृहत खालको विराट ज्ञान महायज्ञको आयोजना हुँदैछ माघको 22 गतेदेखि फागुनको 1 गतेसम्म। कस्तो तयारी भएको छ र खास के हुन्छ त यो विराट ज्ञान महायज्ञमा, विशेष रूपमा तयार पारिएको यो सामग्री अबको क्रममा।
चितवन, तनहुँ र नवलपरासीको सङ्गम स्थान हो पवित्र तीर्थस्थल देवघाट धाम। परापूर्व कालमा देवताहरूले अटन अर्थात् भ्रमण र तपस्या गरेको स्थानका रूपमा देवघाट धामको महिमा रहेको छ। यस तीर्थस्थलमा वर्षेभरि जसो भक्तजनहरू आउने गर्दछन्। यसै देवघाट धामको तनहुँतर्फको भागमा महेश सन्यास आश्रम अवस्थित छ। 25 वर्ष अगाडि स्थापना भएको महेश सन्यास आश्रम तथा महेश संस्कृत गुरुकुलमा संस्कृत शिक्षाको अध्ययन अध्यापन र वैदिक सनातन धर्मको संरक्षण एवं संस्कृतिको संरक्षण गर्दै आएको छ। महेश संस्कृत गुरुकुलमा आचार्यसम्मको अध्ययन अध्यापन हुँदै आएको छ। अनन्त श्री विभूषित स्वामी महेशानन्द गिरिजी महाराजको आशीर्वाद एवं श्रोतीय ब्रह्मनिष्ठ श्री 1008 स्वामी सच्चिदानन्द सरस्वती खप्तड बाबाको प्रेरणाबाट विक्रम सम्वत 2050 सालमा महेश सन्यास आश्रम तथा गुरुकुलको स्थापना भएको थियो। यस पावन भूमिमा श्रद्धेय सन्त शिरोमणि ब्रह्मलीन श्री 1008 स्वामी रामानन्द गिरिजी महाराजको प्रथम स्मृति महोत्सवको सन्दर्भ पारेर यही माघ 22 गतेदेखि देवघाट धाम विराट ज्ञान महायज्ञ 2075 को आयोजना गरिएको छ। फागुन 1 गतेसम्म सञ्चालन हुने विराट ज्ञान महायज्ञमा देवघाट धामको धार्मिक एवं सांस्कृतिक महत्त्वको प्रचार प्रसार गर्ने, वैदिक सनातन धर्म र संस्कृतिको संरक्षण प्रवर्धन गर्ने, प्राचीन वैदिक यज्ञीय पद्धतिको प्रशिक्षण र प्रचार प्रसार गर्ने, अध्यात्म चेतनाको पुनर्जागरण गर्ने र गुरुकुल शिक्षाको सुदृढीकरणका लागि अक्षय राशि सङ्कलन गर्ने लक्ष्य आयोजकले राखेको छ। महायज्ञको लागि हाल धमाधम तयारी भइरहेको छ। महेश सन्यास आश्रमको परिसरभित्र यज्ञ तयारीका लागि विभिन्न रूप देख्न पाइन्छ। पण्डाल, भोजन गृह, पाठ पारायण स्थल, अतिथि निवास आदिको श्रृङ्गार र निर्माण कार्यले तीव्रता पाएको छ। महायज्ञ आयोजक मूल समितिका महासचिव गुरुप्रसाद सुवेदीले अब तयारीको काम अन्तिम चरणमा पुगेको जानकारी गराउनुभयो।
व्यवस्थापकीय दृष्टिले पनि हामी महायज्ञको तयारीका लागि भव्य रूपमा जुटिसकेका छौँ र सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई निश्चिन्त भएर देवघाट धाममा यज्ञको सहभागी हुन, यज्ञमा सहभागी भएर पुण्य लाभ गर्न निश्चिन्त भएर आउँदा हुन्छ भनेर सूचित गर्न चाहन्छु।
महायज्ञको प्रचार प्रसारका लागि केही दिन अघि चितवनको भरतपुरमा पत्रकार सम्मेलनको समेत आयोजना गरिएको थियो। पत्रकार महासंघ चितवनको सभा हलमा भएको पत्रकार सम्मेलनमा अद्वैत दर्शनका प्रखर वक्ता श्री 1008 स्वामी रमणानन्द गिरिजी महाराजले गुप्त नवरात्र समेत यसै यज्ञ अवधिमा परेकोले हालसम्मकै महायज्ञ मध्ये देवघाट धाम विराट ज्ञान महायज्ञ विशिष्ट भएको जानकारी गराउनुभयो। पत्रकार सम्मेलनमा देवघाट क्षेत्र विकास समितिका निवर्तमान अध्यक्ष एवं समाजसेवी टंक पौडेलले यो महायज्ञले देवघाटको सांस्कृतिक र धार्मिक पाटोको मात्रै प्रवर्धन नगरेर गुरुकुलीय शिक्षाको देनको पनि स्पष्ट पार्ने बताउनु भएको थियो। सो यज्ञमा चतुर्वेद पाठ पारायण, उखुको रसद्वारा महारुद्राभिषेक, ब्रह्म गायत्री लक्ष्य हवन, सप्तचण्डी अनुष्ठान, गुरुकुलकै बटुकद्वारा 1008 श्री मद्भागवत महापुराण पारायण, धान्याञ्चल दान, तुलादान, भूमिदान आदि कार्यहरू नियमित गरिने जानकारी सो अवसरमा दिएको थियो। 1008 स्वामी रमणानन्द गिरिजी महाराजका मुखरावृन्दबाट अमृतमय श्रीमद् भागवत कथा प्रवचन गरिने सो महायज्ञका अन्य विशिष्ट विद्वान सन्त महन्त र महात्माद्वारा समेत आध्यात्मिक प्रवचन हुनेछ। खास गरी महेश सन्यास आश्रमसँगै गुरुकुलको उच्च शिक्षा समेत प्रदान भइरहेको यस पावन भूमि भएकोले गुरुकुलीय शिक्षा र प्रतिभाको अवलोकन पनि यस विराट महायज्ञको महत्त्वपूर्ण विशेषता रहने आयोजकको दावी रहेको छ। पवित्र तीर्थस्थल देवघाट धाममा आयोजना हुने महायज्ञलाई महामहोत्सवका रूपमा सम्पन्न गर्न तपाई हामी पनि लाग्ने कि?
देवघाट धाममा महेश आश्रम।
विभिन्न ठाउँहरूमा यस खालका विराट महायज्ञहरू चाहिँ आयोजना हुन्छन् हैन, हामीले लगाउँदै आएका छौँ, विभिन्न ठाउँमा देख्छौँ पनि हैन। यहाँको महायज्ञको विशेषता चाहिँ के हो?
सबभन्दा पहिला गुरुकुलले आयोजना गरेको महायज्ञ हो। अन्यत्रका महायज्ञहरूमा एउटा समाजका धर्म अनुरागीहरू जम्मा हुन्छन्, समाजसेवीहरू जम्मा हुन्छन्, तर त्यसमा विधि जान्ने, यज्ञको जो पद्धति हो त्यो पद्धति जान्ने मान्छेहरू अलिक कम भएको र जहाँ पद्धति जान्ने व्यक्तिहरू कम हुन्छन् त्यहाँ अवश्य नै पद्धतिको पूर्ण पालना हुन गाह्रो पर्छ। त्यस्ता यज्ञहरू देखिएका छन्। ठुला शोभायात्राहरू हुने, मञ्चहरू ठुला बन्ने, त्यसै गरी ठुला ठुला साउन्ड सिस्टमहरू पनि आउने, तर जो विधि हाम्रो यज्ञको जो विधि हो त्यो विधि चाहिँ पुरा हुन नपाउने, किनकि उनीहरूलाई ज्ञान नै छैन बिचरा, त्यस्तो देखिन्छ।
यज्ञको मूल विधि हो।
मुख्य विशेषता यो यज्ञको गुरुकुलले आयोजना गरेको हुनाले र यहाँ 200 विद्यार्थीहरू निरन्तर छात्रावासमा यहीँ बसेर आजभन्दा 25 वर्षदेखि चलेको गुरुकुल हो। यहीँ अध्ययन गरेका र यहाँबाट अध्ययन गरेर निस्केका स्नातक गुरुहरू पनि धेरै समाजका प्रतिष्ठित ओहदाहरूमा प्रोफेसर प्राध्यापकहरू भएर विभिन्न गुरुहरू भएर कार्यरत भएको हुनाले सबैको सहभागितामा एउटा यज्ञ गर्दा यहाँको यज्ञमा विधि पुरा हुने, पूर्ण विधिको पालना हुन सक्ने सम्भावना छ। पूर्ण विधिको यज्ञ हुनु नै यसको एउटा विशेषता हो। अर्को देवघाट धाममा माघ महिनामा पवित्र उत्सवको समय मानिन्छ। माघ महिनामा देवघाट धामलाई असाध्य महत्त्वका साथ शास्त्रले बताएको छ। त्यसमा पनि गुप्त नवरात्रको समय पर्छ माघ 22 गतेदेखि। गुप्त नवरात्रको समय देवघाट धामको पवित्र तीर्थ, वेदाध्यायी बटुकहरूको सहभागिता, गुरुकुलको आयोजना, सन्त महात्माहरूकै मुखबाट श्रीमद् भागवतको श्रवण, किनकि भागवतलाई परमहंस संहिता भनिएको छ। त्यहाँ लेखिएकै हुन्छ हरेक अध्यायको तल पारमहंस्याम संहितायाम भनेको परमहंसहरूको संहिता हो भनेर लेखेको हुन्छ। परमहंस भनेको संसारबाट विरक्त, संसार त्यागेका साधुहरूलाई परमहंस भन्ने चलन छ। साधुहरूकै मुखबाट सुन्दा जसको त्यो शास्त्र हो उसैले सुनाउने, त्यसमा पनि एउटा आधिकारिकता रहन्छ।
त्यो पनि अब विशेष नै भयो, आधिकारिकता भयो,
र मुख्य कुरा यसमा एउटा दुईटा अभियानहरू यस्ता छन् जो नेपालमा अहिलेसम्मै आयोजना नभएका। हामीहरूले आफ्नो गुरुकुलको प्रतिभा प्रदर्शन गर्ने, समाजलाई एउटा नयाँ आयाम दिने भनेर 108 आफ्नै उत्पादन बटुकहरू, 108 बटुकहरूबाट सस्वर एउटै लयमा एउटै तालमा श्रीमद् भागवतको पारायण सुनाउने भक्तहरूलाई भन्ने योजना छ।
आयाम चाहिँ देखाउने बटुकहरूबाट।
यो चाहिँ यसरी सस्वर एउटै लयमा एउटै स्वरमा 108 बटुकहरूले एकै ठाउँमा बसेर आयोजना भएको नेपालमा छैन एउटा।
यो चाहिँ अद्भुत अद्भुत प्रकारकै हुन्छ होइन।
हजुर, यो एउटा अद्भुतै दृश्य।
विभिन्न ठाउँबाट जम्मा गरेर होइन, विभिन्न पण्डितहरू विभिन्न खालका चाहिँ ब्राह्मणज्यूहरूलाई जम्मा गरेर गर्ने जुन खालको परम्परा छ, यहाँ त हाम्रै उत्पादन छ, आफ्नै उत्पादन छ, त्यो चाहिँ विशेष हुन्छ भन्दै
हजुर, आफ्नै उत्पादन, हजुर, विशेष हुन्छ। त्यसमा गति, लय, यति, त्यो छन्दका अभ्यासहरू सारा कुराहरू मिल्छन्, किनकि एउटै प्रशिक्षण हो। यो भएपछि असाध्यै सुन्दर सुनिन्छ, एउटा अद्भुतै हुन्छ।
यो चाहिँ गजब
र अर्को यो पनि नेपालमा अहिलेसम्म नभएको छ। भगवान् शिवजीलाई हामीले जलधाराले अभिषेक गर्छौँ, कहीँ कहीँ अलिअलि दुधमा पनि गरेको देखिएको छ, तर अहिलेसम्म नेपालमा र भारतमा पनि खासै सुनिएको छैन उखुको रसले भगवान् शिवजीलाई अभिषेक गर्ने भन्ने कुरा चाहिँ।
उखुको रसले।
हजुर, उखुको रसले।
यो उखुको रसको विशेषता चाहिँ के हो?
त्यसमा रुद्रयामल मेरुतन्त्र भन्ने एउटा ग्रन्थ छ, त्यसमा आउँछ श्रिया इक्षुरसेन च भनेको ऐश्वर्य प्राप्ति, श्री प्राप्ति गर्नु छ भने उखुको रसले भगवान् शिवजीको अभिषेक गर्नु भनेर लेखेको छ। हामी गुरुकुललाई निरन्तर सहयोग गरिरहेका 25औं वर्षदेखि दिइरहेका सबै दाताहरूको श्रीवृद्धिको कामना गर्न खोज्छौँ, किनकि दाताहरू श्री सम्पन्न भयो भने हामीलाई पनि उहाँ अवश्य त्यो चाहिँ फल प्राप्त हुनेछ। र सम्पूर्ण राष्ट्रकै समृद्धिको कामना गर्दैछौँ र समृद्धिको कामनाले त्यहाँ सहभागी हुने यजमानहरूले पनि उखुको रसले शिवजीको रुद्राभिषेक गर्ने भनेर उहाँहरूले चासो लिनुभएको छ। र उखुको रस तत्काल त्यहीँ ताजा पेलेर ताजा रसले भगवान् शिवजीलाई अभिषेक गर्ने र एउटा भव्य यो यज्ञ चाहिँ अहिलेसम्म नेपालमा त सुनिएकै थिएन, भारतमा पनि यस्तो महारुद्राभिषेक सायदै भएको होला, हामीलाई ज्ञान छैन।
अभिषेक गर्ने यसलाई एउटा उत्सवका रूपमा, यो एउटा गुरुकुलको उत्सवका रूपमा होइन, अध्यात्मको पनि नयाँ आयामका रूपमा यहाँहरूले चाहिँ प्रयोग गर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ दिन खोज्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
जस्तो महाराजजी, यो विराट महायज्ञमा कहाँ कहाँबाट कस्ता कस्ता साधु सन्त महन्तहरूको चाहिँ जमघट रहनेछ, को को सहभागी हुनुहुनेछ, त्यो अलिकति बताइदिनुहोस् न।
विशेष गरेर नेपालभरिका प्रसिद्ध साधुहरू सबै उपस्थित हुनुहुनेछ। भारतबाट पनि हामीले विशेष साधुहरू, ठुल्ठुला सन्तहरूलाई अनुरोध गरेका छौँ र केही सन्तहरूले हामी आउन सक्छौँ, सम्भावना छ भनेर भन्नुभएको छ। स्वास्थ्यले साथ दिएमा उहाँहरूको पनि आगमन हुनेछ। विशेष गरी यो महामहोत्सवलाई यो रजत वर्षको विशेष कार्यक्रम पनि हो। विशेष कार्यक्रमलाई समुद्घाटन गर्न सम्माननीय राष्ट्रपतिज्यूको आगमन हुने भनेर कार्यक्रम निश्चित भएको छ। यसै गरी यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय तवरमा एउटा विशाल धर्म महोत्सव, धर्म मन्थन, अध्यात्म मन्थनको महाशिविरको रूपमा पनि प्रयोग गर्ने हाम्रो इच्छा छ। यज्ञ पनि एकतिर विधिपूर्वक चल्छ, अर्को ज्ञान मञ्चमा पनि हाम्रा सनातन धर्मका विविध आयाम, विविध पक्षहरूको विषयमा एउटा विचार प्रधान सत्सङ्ग जसमा सुन्न पाइने कुरा, अझ कहिलेकाहीँ गुनासो पनि आउँछ समाजबाट, यज्ञ भनेर आयोजना हुन्छ, गइन्छ, तर त्यहाँ बाजाहरू मात्रै धेरै बजेको पाइन्छ, बज्छन्, तर ज्ञान सुन्ने, विचार सुन्ने, धर्म, हाम्रो धर्म के हो त, सनातन धर्मको मर्म के हो, यसमा सिकाउन खोजेका ऋषिहरूले हामीलाई के हुन्, गीताले के भन्छ, भागवतले के भन्छ भन्ने कुरा चाहिँ कम सुन्न पाइन्छ र एउटा बौद्धिक जो खुराक हुन्छ त्यो चाहिँ कम हुन्छ भन्ने कहिलेकाहीँ गुनासो पनि आउँछ।
भजनहरू चाहिँ हुन्छन्।
त्यो पनि नहोस्, एउटा बौद्धिक खुराक पनि हामीले दिनुपर्छ, दिन सकिन्छ। यो यज्ञको स्वरूप यस्तो हुन्छ है भनेर देखाउनका लागि पनि एउटा विचार प्रधान यज्ञ हो, यसलाई हामीले ज्ञान महायज्ञ भनेका हौँ।
जस्तो महाराजजी, अब हामी अन्त्यमा पनि छौँ। जस्तो अहिले धर्मका विषयमा विभिन्न टिका टिप्पणीहरू, बहसहरू भइराखेका छन् नि राज्य स्तरमा एक खालको होइन, नागरिकदेखि राज्यसम्म। तपाईँहरूले यो ज्ञान विराट ज्ञान महायज्ञ आयोजना गर्दै गर्दाखेरि सहभागीहरूलाई अथवा अहिले एभिन्युज खबर हेरेर बसिरहेका दर्शकहरूलाई होइन के आह्वान चाहिँ गर्नुहुन्छ?
धर्म भनेको हामीले जति सामान्य रूपले सोचेका छौँ त्यस्तो विषय होइन। धर्म हाम्रो पहिचान हो र हाम्रै समाज हो, राष्ट्र भनेको पनि हाम्रै समूह हो।
हजुर,
र मलाई लाग्छ नेपाली समाजलाई, नेपाली राष्ट्रलाई, नेपाल राष्ट्रलाई एउटा एक सूत्रमा र एउटा समरस सम्पूर्ण सद्भाव, सामञ्जस्य, विभिन्न जात जाति विभिन्न समुदायहरूको बिचमा सामञ्जस्य कायम राखिरहन, देशलाई एक ढिक्का बनाइरहन जति सनातन धर्मले, वैदिक हिन्दू धर्म भनेर हामी जसलाई भन्छौँ त्यसले जति योगदान गर्न सक्छ त्यो अर्को कुनै पनि विधा मैले देख्दिनँ। यसलाई यस्तो सामान्य आँक्न पर्ने विषय होइन, यसमा प्रशस्त बहस हुन्छ।
यो धर्म आफैमा विराट छ, हाम्रो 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 सभ्यता हो धर्म,
हजुर, धर्म आफैमा विराट छ र हाम्रो नेपालीको त सभ्यता हो, सनातन धर्म विश्वको पनि सम्पदा हो, तर विश्वको सम्पदा हुँदाहुँदै पनि हाम्रो त आफ्नो उत्पादन हो, यसमा त हाम्रो आधिकारिक उत्पादकत्व छ।
सभ्यता हो।
यसमा यही हिमाली क्षेत्रबाट व्यास यहीँ जन्मिए दमौलीमा, यहीँ वशिष्ठले देवघाट धाममा तपस्या गर्नुहुन्थ्यो, वाल्मीकि हाम्रै त्रिवेणीमा बस्नुहुन्थ्यो। यस्तै व्यास वाल्मीकिका महाभारत, रामायण अनि वेद शास्त्रहरूबाट हाम्रो सनातन धर्म फैलिएको हो भने त्यो त हाम्रो नेपालको आफ्नो सम्पदा हो। त्यो सम्पदा हाम्रो सबैको रगतमा पनि छ। हामी विभिन्न ऋषिहरूका सन्तान हौँ, कोही वशिष्ठ गोत्रका, कोही अत्रि गोत्रका, कोही भरद्वाज गोत्रका छौँ। ऋषिहरूका सन्तानले आफ्नो उत्पादकत्व भएको चिजलाई जसले संसारलाई ठुल्ठुला सन्देश दिन सकेको छ भने हामीले धर्मको विषयमा अल्मलिन पर्ने केही आवश्यकता छैन। धर्मलाई अपनाउँदा विकास विरोधी पनि भइँदैन। नेपालले सनातन धर्मलाई आदरपूर्वक स्वीकार गर्दाखेरि पिछडिएको अवश्य हुँदैन र यो कुरामा पनि हामीहरू स्पष्ट छौँ। महायज्ञको मञ्चबाट हामीले सम्पूर्ण देशवासीलाई यो सन्देश पनि दिन खोज्छौँ कि सनातन धर्म नेपालको चिरन्तन अस्तित्वका लागि अत्यन्त आवश्यक वस्तु हो। यसमा हामी भ्रममा नपरौँ। भ्रममा पार्न खोजिएको छ भने पनि बिउजिनुपर्छ चाँडै। र सम्पूर्ण देशवासीहरूलाई, एबी न्युज हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हामी यही भन्न चाहन्छौँ, संस्कृत शिक्षामा आबद्ध अमूल्य ज्ञान सम्पदा र त्यो ज्ञान सम्पदा सँगसँगै हाम्रो सनातन धर्मको जो विराट एउटा अस्तित्व छ त्योसँग नेपालको पहिचान, नेपालको चिरन्तन अस्तित्व गाँसिएको छ। यसलाई अनुभव गर्न, यसलाई प्रवर्धन गर्न, संस्कृत शिक्षाको गुरुकुल अभियानको प्रचार प्रसार गरेर त्यसमा अलिकति भए पनि मलजल गर्न यहाँहरूले खुल्ला हृदयले यो गुरुकुलको, महेश गुरुकुलको रजत वर्षलाई एउटा सम्पूर्ण संस्कृत प्रेमीहरूकै महामहोत्सवको रूपमा, सम्पूर्ण धर्मानुरागीहरूकै एउटा विशेष अभियान, एउटा उल्लासको अभियानको रूपमा मनाउन हजुर आएर सहभागी हुनुहोस्।
मनाउन सके आएर सहभागी हौँ।
यस्तो अभूतपूर्व यज्ञ बारम्बार देख्न पाइने अवश्य छैन। यो महेश गुरुकुलले अभूतपूर्व रूपमा यज्ञ गर्न लागेको छ। यहाँहरू सबैलाई यज्ञको स्वरूप यस्तो हो भन्ने कुरा पनि यसले प्रशिक्षण दिन सक्ने यसले तागत राख्छ। महेश गुरुकुलले अभियानको नेतृत्व गरिरहेको छ, यसमा सहभागी हुनुहोस् र नेपालभरि गुरुकुल अभियानलाई छ्यापछ्याप्ती विस्तार गरेर सनातन धर्ममाथि भइरहेका विभिन्न थरी प्रहार जो नियोजित रूपमा पनि छन् र कोही अज्ञानको आधारमा भइरहेका छन्, ती सबैलाई हामीले निस्तेज गर्नुपर्छ र धर्मको अभियानलाई फेरि पनि हाम्रो हृदयमा स्थापित गर्नुपर्छ। यसकै लागि यो गुरुकुल समर्पित हो र महायज्ञ पनि यसैका लागि हो।
हस्, हामीलाई समय दिनुभयो, यहाँका आशीर्वचन दिनुभयो, यहाँप्रति हामी आभारी छौँ। महाराजजी, धेरै धेरै आभार छ, धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, तनहुँको देवघाट धाममा सञ्चालन हुन लागेको विराट ज्ञान महायज्ञ निकै पृथक खालको र एउटा उदाहरणीय महायज्ञका रूपमा सञ्चालन हुन लागेको छ। यो महायज्ञमा तपाईँ हामी पनि विभिन्न तवरले सहभागी भएर सहयोग गर्ने कि आजलाई यो कार्यक्रमको समय सकिएको छ। तपाईँलाई आज हामीले प्रसारण गरेको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभी न्युज खबर। नमस्कार।